नमस्कार, मेरो नाम हरि घिमिरे हो। म अमेरिकाको भर्जिनिया राज्यमा बस्छु र यहीँको एउटा हस्पिटलमा एउटा रजिस्टर्ड नर्सको रूपमा कार्यरत छु। यो मेरो पहिलो भिडियो। मैले कहिले पनि पहिला भिडियो बनाएको छुइनँ, तर बनाउने इच्छा चाहिँ पहिलेदेखि भइरहेको थियो। यसमा टेक्निकल कुराहरू केही गडबडी भएमा क्षमा चाहन्छु। दोस्रो कुरा, मैले कोभिड-19को विषयमा बोलिराख्दा म एउटा इन्फेक्सस डिजिज स्पेसलिस्ट होइन। म मात्र मैले एउटा नर्सको रूपमा कार्यरत रहँदा जानेका, सिकेका, भोगेका कुराहरू यहाँहरूलाई अनुभव सेयर गर्न मात्रै खोजिरहेको छु, जसले गर्दा तपाईँहरूको पनि फ्यामिलीमा, तपाईँहरू आफैलाई पनि, तपाईँहरूको नेबर्समा, तपाईँहरूको छिमेकीहरूलाई कुनै त्यस्तो खालको समस्या परेमा तपाईँहरूलाई त्यो एउटा सहयोग गर्नको लागि सहयोग होस् भनेर यो भिडियो सेयर गर्न खोजेको हुँ। अहिले कोभिड-19को सुरुवात 2019को डिसेम्बर महिनामा चिनको वुहान प्रान्तबाट सुरु भएको हो र यो संसारभरि नै फैलिएर गयो। मैले सुरुदेखि यो कोभिड-19को सुरुवातको अवस्थादेखि मैले काम गरेको युनिटलाई कोभिड युनिटमा परिवर्तन गरियो र त्यस बेलादेखि नै अनवरत रूपमा कोभिडका बिरामीहरूलाई सेवा गर्ने अवसर मिल्यो। त्यो सेवा गर्ने क्रममा मैले सिकेका, जानेका, भोगेका अनुभवहरू यहाँहरूलाई सेयर गर्न खोजिराखेको छु। हुन त अहिले इन्टरनेटमा, विशेष गरेर फेसबुक, युट्युबहरूमा विभिन्न किसिमका जानकारीहरू तपाईँहरूलाई उपलब्ध भइरहेको छ। कति जानकारीहरू राम्रा जानकारीहरू पनि छन्, कति जानकारीहरू एउटा तपाईँहरूलाई सही मार्गनिर्देशित गर्ने खालका छन्, त कति जानकारीहरू मनगढन्ते हिसाबमा आफू पपुलर हुनेको लागि मान्छेहरूले हालिरहेका छन्। त्यसै कारण त्यो कुराहरूलाई हामीले छुट्याउनुपर्छ, कुन सही हो, कुन गलत हो, र सही कुरालाई मात्रै फलो गर्नुपर्छ। यो कोभिड-19 भनेको चाहिँ एउटा भाइरल इन्फेक्सन हो। जब यो कुनै मान्छेको शरीरमा विभिन्न माध्यमबाट प्रवेश गर्छ, विशेष गरेर यो श्वास प्रश्वास प्रणालीद्वारा प्रवेश गर्ने गर्दछ र जब मान्छेको शरीरमा प्रवेश गरेपछि यसले आफ्नो इफेक्ट देखाउन थाल्छ। धेरै मान्छेहरू जसलाई कोभिड इन्फेक्सन हुन्छ, कोभिड पोजिटिभ हुन्छ, उहाँहरूलाई कुनै सिम्टम नदेखाउन पनि सक्छ। तर कति मान्छेहरूलाई चाहिँ यसले ज्वरो आउने, बान्ता हुने, डाइरिया हुने, तपाईँको कतिलाई श्वास प्रश्वास, धेरै मान्छेहरूलाई श्वास प्रश्वास सम्बन्धी समस्याहरू हुने र कसैले टेस्ट, कुनै खानेकुराहरूको टेस्ट नआउने र थकित हुने जस्ता समस्याहरू सुरु हुने गर्दछ। यदि तपाईँलाई कुनै पनि श्वास प्रश्वास सम्बन्धी ठुलो समस्या छैन भने, तपाईँलाई श्वास फेर्नलाई अप्ठ्यारो भइरहेको छैन, तपाईँको अक्सिजन स्याचुरेसन ठिकै छ भने तपाईँले हस्पिटल जानु पर्दैन, घरमै आइसोलेसन गरेर बस्नुहोला। र कसैलाई पनि जब कि तपाईँ आइसोलेसन गरेर बसेपछि तपाईँको यो बिरामी कसैलाई सर्दैन। दोस्रो कुरा, तपाईँको अक्सिजन स्याचुरेसन कति हुनुपर्छ? जेनरल अक्सिजन स्याचुरेसन नर्मल मान्छेको 95, 95देखि 100 प्रतिशतसम्म हुनुपर्छ। त्यो कसरी थाहा पाउने? एउटा पल्स अक्सी मसिन भन्ने हुन्छ, एउटा सानो मसिन छ, यसलाई प्रयोग गरेर हामीले अक्सिजन लेभल हेर्न सक्छौँ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि सक्नुहुन्न? यहाँ अहिले मेरो अक्सिजन लेभल 99 अथवा 99 देखाइराखेको छ, यसले 98 देखाइराखेको छ। यो तलको चाहिँ हार्ट रेट हो र यो विभिन्न किसिमको सेटिङ हुन्छ यो मसिनमा। यो सस्तै पाइन्छ, बजारमा पाइन्छ। यो एउटा मसिन घरमा राख्नुहोला र थर्मोमिटर ज्वरो नाप्नको लागि यो सबैले राख्नुहोला घरमा। तपाईँको अक्सिजन नर्मल मान्छेको 95देखि 100सम्म भए पनि तपाईँ जबसम्म तपाईँको अक्सिजन 92सम्म रहन्छ अथवा 92सम्म हिँड्दा ओर्दा चल्दा सबैतिर तपाईँ एक्टिभिटिज गर्दा 92सम्म हुन्छ भने तपाईँले हस्पिटल जानु जरुरी छैन, घरमै बस्नुहोस्। किनभने हस्पिटलको बेडहरू चाहिँ अहिले सिरियस बिरामीहरूको लागि उपलब्ध भइराखेको छैन। त्यसै कारण तपाईँले हस्पिटल जानु र एक्सरे गराउनु, सिटी गराउनु, त्यो सबै कुराहरू केही पनि आवश्यकता छैन। ज्वरो आएको छ भने तपाईँ ज्वरो घटाउने औषधि खानुहोस् घरमा बसेर। कफ खोकी लागेको छ भने खोकीको कफ सिरपहरू खानुहोस्। तपाईँले हस्पिटल जानु जरुरी छैन। जब कतिखेर हस्पिटलाइज हुने? जब मान्छेहरू अक्सिजन लेभल 90, रेस्ट गर्दाखेरि 90भन्दा तल झरिराखेको छ, अथवा रेस्ट गर्दा 92भन्दा तल झरिराखेको छ र हिँड्दा तपाईँ कुनै एक्टिभिटिज गर्दा ओर्दा तपाईँको 90भन्दा तल घटिराखेको छ भने तपाईँले हस्पिटल जानुपर्छ। त्यसको मतलब तपाईँलाई निमोनिया भइसकेको छ र निमोनियाले तपाईँलाई सताइराखेको छ। र कति सिओपिडी जस्ता, आजमा जस्ता, सिओपिडी जस्ता बिरामीहरूको लागि 90 हुँदाखेरि पनि, 90 हुँदाखेरि पनि धेरै आत्तिनु पर्दैन, किनभने ती मान्छेहरूको बेसलाइन नै 90, 90, 92 हुन्छ उनीहरूको अक्सिजन लेभल। त्यसै कारणले अब हस्पिटलमा गइसकेपछि तपाईँलाई अक्सिजन दिने र विभिन्न ट्रिटमेन्टहरू गरेर उनीहरूले चेस्ट एक्सरे गरेर तपाईँको छाती, तपाईँको लङ्स को अवस्था के छ, फोक्सोको अवस्था के छ त्यो हेर्छन् र त्यही अनुसार उनीहरूले ट्रिटमेन्ट सुरु गर्छन्। अर्को कुरा डायटको कुरा। मैले धेरै अहिले नेपालमा विशेष गरेर हाम्रो प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, हर्दी पानी खानुपर्छ, नुन पानी खानुपर्छ, हामीलाई कोभिडले छुँदैन भन्ने खालको कुराहरू पहिला आएर एउटा ट्रोल पनि बनिएको थियो। त्यसै कारण खानेकुराको विषयमा चाहिँ मैले धेरै इन्फेक्सस डिजिज स्पेसलिस्टहरूसँग पनि कुरा गरेँ। उहाँहरूको भनाइअनुसार कति मान्छेहरूलाई त्यो हर्दी खाँदा अथवा अदुवा खाँदा अथवा कुनै त्यस्तो खालको हर्ब्सहरू खाँदाखेरि राम्रो फिल हुन्छ भन्ने खाँदा हुन्छ, कुनै फरक पर्दैन। तर त्यस्तो खानेकुराले, कुनै पनि खानेकुराले चाहिँ कोभिडलाई राम्रो गर्ने अथवा नराम्रो गर्ने भन्ने हुँदैन भन्ने उहाँहरूको जवाफ आयो। त्यसै कारण खानेकुरासँग राम्रो खानेकुरा खानु, कति हर्ब्सहरू खानु डे टु डे लाइफको नर्मल हेल्थी लाइफको लागि राम्रो होला, तर कोभिडको लागि त्यो ठुलो जरुरी कुनै पनि जरुरी छैन। त अनि अर्को पनि एउटा मलाई तत्कालै कसैले सोध्नु भएको थियो, दुध खानुहुन्छ कि हुँदैन, दुधले कफ गर्छ। नखा, I mean दुधले तपाईँलाई अप्ठ्यारो गर्छ, कफहरू बढी भएको जस्तो महसुस हुन्छ भने नखाँदा पनि हुन्छ, त्यति त्यो ठुलो कुरो भएन। किनभने मान्छे मृत्यु र जीवन र मृत्युको दोसाँधमा भएको बेलामा एउटा कुरा 2-4 दिन खाँदा नखाँदा केही ठुलो कुरो भएन, त्यो कुरा त्यति महत्त्वपूर्ण होइन। एक्टिभिटिज जब तपाईँ मैले भर्खरै एउटा फेसबुकमा एउटा पोस्ट देखेँ, एकजना मित्रले एकदमै धेरै एक्सर्साइजहरू गरेर मलाई कोभिड भएको छ तर म यो एक्सर्साइज गरेर मान्छेहरूलाई पोजिटिभ मेसेज दिन खोजिराखेको छु भनेर हाल्नुभएको रहेछ। ठिकै हो, त्यो गर्दा हुन्छ, तर त्यो त्यति जरुरी छैन। तर के हो भने कोभिड भएर अक्सिजन जसको घटिराखेको छ त्यस्तो खालको बिरामीहरूले चाहिँ घोप्टो परेर सुत्दाखेरि चाहिँ उहाँहरूको अक्सिजन स्याचुरेसन बढेको हामीले धेरै हस्पिटलमा देख्यौँ। हाम्रो हस्पिटलमा एउटा टिमै थियो जसले चाहिँ मान्छेहरूलाई कसरी पोजिसन गर्ने र अक्सिजन कसरी मेन्टेन गर्ने, किनभने हस्पिटलमा धेरै अक्सिजन रिक्वायरमेन्ट भएको मान्छेहरू आएको हुन्छ। त्यसले गर्दा अक्सिजन स्याचुरेसन चाहिँ मान्छेहरूको धेरै बढेको पाइयो। धेरै प्रोन पोजिसन भन्छ जुन भुँडीमा सुत्ने, त्यो चाहिँ एकदमै हेल्पफुल भएको छ। यदि तपाईँहरू प्रोन पोजिसन गर्न सक्नुहुन्न भने साइड लेइङ पोजिसन, साइडमा सुत्नुभयो भने पनि तपाईँको अक्सिजन बढ्छ। तर ढल्केर तपाईँको डढेलोमा यसरी सुत्नुभयो भने चाहिँ अक्सिजन घट्छ, त्यो चाहिँ राम्रो पोजिसन होइन। अब ट्रिटमेन्टहरू के हुन्छ त कोभिडको लागि, के गर्छ अमेरिकामा अहिले ट्रिटमेन्ट कोभिडको लागि? जेनरली कोभिडको ट्रिटमेन्ट अक्सिजन त भइहाल्यो। अक्सिजन 2 लिटरदेखि सुरु हुन्छ, 6 लिटरसम्म नेजल क्यानुलामा दिन मिल्छ। 6देखि माथि कसैलाई आवश्यक भयो भने अक्सिजन हाई फ्लो भन्ने एउटा मसिनबाट थ्रुबाट दिन्छ। अब त्यसमा 40 लिटर 80%सम्म दिन्छ।
अब हाम्रो फ्लोरमा। तर कति अब आइसियुहरूतिर चाहिँ अब धेरै धेरै पनि दिन्छ। अब त्यसले पनि भएन भने भेन्टिलेसन गर्नुपर्छ, मान्छेलाई भेन्टिलेसन गरेर अनि त्यहाँदेखि अक्सिजन दिने गर्छ। ट्रिटमेन्टमा अरूमा रेमडेसिभिर चाहिँ अहिलेसम्मको त्यो एन्टाइभाइरल, यो भाइरल इन्फेक्सन भएको कारणले गर्दाखेरि रेमडेसिभिर भन्ने एन्टाइभाइरल मेडिकेसन दिन्छ। त्यो चाहिँ एफडिए एप्रुभड हो। यहाँको एफडिएले पनि यो चाहिँ हेल्पफुल भयो, यसले मान्छेहरूको हस्पिटलाइजेसन घटायो र मृत्यु पनि घटायो भनेर रिसर्चहरूले प्रुभ गरेर रेमडेसिभिर चाहिँ कन्टिन्युसली दिइराखिएको छ। एउटा हाइड्रोक्सिक्लोरोक्विन भन्ने एउटा औषधि पहिला दिने गर्थ्यो, तर त्यो चाहिँ त्यसले चाहिँ कुनै पनि सहयोग गर्ने, त्यो औषधि चाहिँ मलेरियाको बिरामीहरूलाई दिने गरिन्छ। त्यो औषधिले चाहिँ कुनै पनि सहयोग गरेन कोभिड बिरामीलाई भनेर रिसर्चहरूले त्यो कुनै हेल्पफुल नपाएको कारणले गर्दा त्यो अहिले डिस्कन्टिन्यू गरेको छ। अहिले त्यो हाइड्रोक्सिक्लोरोक्विन भन्ने औषधि चाहिँ दिइँदैन। कोभिडको बिरामीलाई अरू ब्याक्टेरियल इन्फेक्सनहरू पनि हुनसक्छ। उहाँहरूलाई त्यो भाइरल कोभिड इन्फेक्सन र त्यसमा अरू ब्याक्टेरियल इन्फेक्सन पनि भएको हुनसक्छ। त्यसै कारण धेरै एन्टिबायोटिकहरू पनि दिने गरिन्छ। एजिथ्रोमाइसिन भन्ने औषधि दिइराखेको हुन्छ, डोक्सिसाइक्लिन भन्ने औषधि दिइराखेको हुन्छ, त्यो एन्टिबायोटिक औषधिहरू हो। कसैलाई जोसिन पनि दिइराखेको हुन्छ। अनि अर्को औषधि भनेको डेक्सामेथाजोन, त्यो चाहिँ स्टेरोइड हो। त्यसले चाहिँ लङ्सको स्वेलिङलाई घटाउने काम गर्छ, त्यो पनि दिन्छ। अर्को कुरो, सो यिनीहरू मेडिकेसन हो। तर यो मेडिकेसनहरू म कसैलाई पनि घरमा आफ्नो खुसी, ए यो औषधि रहेछ कोभिडको, घरमै बस्छु खान्छु भनेर त्यो औषधिहरू कसैले पनि नलिनु होला। किनभने त्यो औषधिहरूको धेरै साइड इफेक्टहरू हुन्छ। कति औषधिहरू चाहिँ तपाईँको किडनी फङ्सनको आधारमा, लिभर फङ्सनको आधारमा, त्यसको आधारमा डक्टरले डिटरमाइन गरेर तपाईँलाई प्रिस्क्राइब गरेको हुन्छ। त्यसै कारण त्यो औषधिहरू मनगढन्ते रूपमा औषधि पसलमा गएर किनेर नलिनु होला। अर्को अब अन्तिम कुरा, धेरै मान्छेहरू नेपालमा चाहिँ के गरिँदो रहेछ भने तपाईँलाई कोभिड भएर जानुभयो, उपचार गरे, उपचार भएर तपाईँको अवस्था सुध्रियो, अक्सिजनको आवश्यकता पर्न छोड्यो भने फेरि रिटेस्ट गर्दो रहेछ। तर अमेरिकामा चाहिँ त्यो गरिँदैन, किनभने तपाईँले राम्रो हुनुभयो, तपाईँ ठिक हुनुभयो, तपाईँको आफै सास फेर्न थाल्नुभयो, तपाईँलाई अक्सिजनको आवश्यकता पर्न छोड्यो भने तपाईँले त्यो टेस्ट गर्नु र नगर्नुको कुनै औचित्य छैन। तपाईँ घरमा जानुहोस्, तपाईँको सिम्टम सुरु भएको दिनदेखि 15 दिन, अहिले 10 दिन पनि भन्ने कुरा आएको छ, तर 15 दिनसम्म आफूलाई आइसोलेसन गर्नुहोस्। तपाईँ आफूसँग सिम्टमेटिक हुनुहुन्न भने तपाईँले अरूलाई सर्दैन त्यो। त्यसै कारणले तपाईँले पुनः टेस्ट गरिराख्नुपर्ने जरुरी छैन। किनभने मैले धेरै बिरामीहरू देखेको छु, 2-3 महिना 4 महिनापछि अरू समस्या लिएर हस्पिटलमा आएको छन् र स्टिल उहाँहरूको चाहिँ कोभिड टेस्ट गराउँदा पोजिटिभ आउँछ। त्यसै कारण तपाईँ कोभिडबाट ठिक हुनुभयो भन्दैमा तपाईँको टेस्ट रिजल्ट नेगेटिभ आउँछ भन्ने जरुरी छैन। र यो हाम्रो हस्पिटलमा चाहिँ त्यो गर्दैन र धेरै हस्पिटलहरूमा यहाँनिर त्यो गर्ने चलन छैन र गरिँदैन पनि, गर्नु आवश्यकता पनि छैन। त्यही हो। अर्को कुरो अन्तिममा के भन्न चाहन्छु भने यो एकदमै आत्मबल दह्रो राख्नु होला। कोभिड लाग्ने बित्तिकै म मर्छु भन्ने हुन्छ सबैलाई, मान्छे नर्भस हुन्छ, मान्छे त्यसै डराउँछ, त्रसित हुन्छ, त्यो कुरा नराख्नु होला। हेल्थ केयर वर्करहरूलाई पनि त्यस्तै खालको एउटा डर छ। तपाईँ आइसोलेसन, तपाईँहरू सबै पिपिईहरू कति ठाउँमा उपलब्ध छ, कति ठाउँमा छैन। पिपिईहरूको राम्रो उपयोग गर्नुहोला र आफू तपाईँ सुरक्षित बस्नुहोला र अरूलाई पनि सहयोग गर्नुहोला, सेवा गर्नुहोला बिरामीहरूको। र बिरामी र फ्यामिलीहरूले पनि हेल्थ केयर वर्करहरूमा कति स्ट्रेसफुल सिचुएसनमा काम भइराखेको छ अहिले नेपालमा र भारतमा र विभिन्न वरिपरिका राष्ट्रहरूमा, र हेल्थ केयर वर्करमाथि धेरै स्ट्रेसफुल सिचुएसन छ अहिले। त्यसै कारण उहाँहरूलाई सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस् र उहाँहरूलाई आफ्नो काम गर्न दिनुहोस् र आफू सेफ रहनुहोस्, घरमै बस्नुहोस्। दुःख लाग्दो घटनाहरू सुन्न पाइराखिएको छ दिनैपछि, सुन्नु परिरहेको छ दिनैपछि, कति यङ यङ मान्छेहरू मरिराख्नु भएको छ। त्यसै कारण आफू पनि बस्नुहोस्, आफू घरमा बस्नुहोस्, अनावश्यक बाहिर नजानुहोस्, मास्कको प्रयोग गर्नुहोस्।
र धन्यवाद।